किनकि जब म दुबई छोडेर जाँदै थिएँ, म फर्केर फेरि युएईमा आउँछु जस्तो मलाई चाहिँ लागेको थिएन। किनकि यो ठाउँमा यो बालुवामाथि भर्खर आउने बेला बालुवै बालुवा थियो हामी आउने बेला। त्यसो हेर्दा हेर्दै बालुवामाथि घरहरू उम्रिन थाल्यो। हुँदा हुँदा समुद्रहरूतिर पनि घर उम्रिन थाल्यो। अनि कालो कपाल थियो, कालो कपाल पनि सेतो भइसक्यो। अनि प्रभुको जुवा बोक्दा बोक्दा पनि आफ्नो अर्को काम गर्दा गर्दा पनि व्यस्त नै थके जस्तो लागिरहेको थियो। अनि कतिखेर यो भारी अरूलाई दिनु पाए जस्तो लाग्थ्यो कि कता कताबाट प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पास्टर नेत्रलाई दिनु त त्यो जुवा भने, ल दाजु यो जुवा भने मलाई दिइरहेको थियो, म यहाँबाट भाग्नु पाएको थिएँ कि। अनि छोरी चाहिँ यहीँ हुनुहुन्छ, सन्जु अनि सुजी नातिनी छ अहिले चाहिँ। उहाँहरूले धेरै पहिला नै बोलाउनु भएको छ, बाबा आउनु न। म भने प्रभुको इच्छा भएन आउँछु, तिमीहरूको इच्छामा आउँदैन। त्यहाँ मैले हेर्नुपर्ने घुम्नुपर्ने कुनै पनि ठाउँ छैन। तर प्रभुलाई धन्यवाद होस्, आज उहाँको समय रहेछ। अस्ति एक महिना पहिला मात्रै गुरुबाले, गुरुबा तपाईँ आउनुहुन्छ भनेर उहाँले सोध्नुभयो अचानक। मैले भने पक्नुहोस् गुरुबा, आज म सेटुलाहरू हेर्छु भने। अनि सेटुलाहरूलाई हेरेको, खाली नै रहेछ गुरुबा, आउनु पर्ला। होइन। अनि त्यसपछि अलिकति अगाडि प्रोसेस भयो। आज प्रभुलाई धन्यवाद होस्। मेरो त्यति लामो परिचय मैले दिनुपर्छ जस्तो त लाग्दैन तपाईँहरूलाई, सधैँ हाम्रो पास्टर बाबुले दिन्छ जस्तो लाग्छ। देवी गुरुङ, माइली छोरी चाहिँ यहीँ छ, जेठी छोरी चाहिँ तपाईँ प्रायःले चिन्नुहुन्छ, हेप्जिबाको प्रभुदास भन्ने मेरो ठुलो छोरी ज्वाइँ हो, ज्वाइँ हो। उनीहरूको नेपाल क्रिस्चियन बाल सङ्गतिको मिनिस्ट्री छ, उनीहरू त्यहीँ सेवकाई गर्छ। अनि कान्छी छोरी एमटी होल्डर हुनुहुन्छ, बाइबल टिचरहरू उनीहरू। प्रभुका अनुग्रहमा सबैजना सेवकाईमै छौँ हामी। यो प्रभुका अनुग्रह हो। अनि अघि उहाँले भन्दै गर्दाखेरि एउटा कुरो चाहिँ मलाई झस्सै नै याद आयो। त्यो मक्तुम ब्रिजको उतापट्टि ठुलो चौर थियो त्यतिखेर। अर्को भाइ, अर्को एकजना सन्तोष, हामी तिनजना बसेर त्यहाँ प्रार्थना गर्थ्यौँ मण्डलीको लागि, जवान भाइ बहिनीहरूको लागि। त्यतिखेर हाम्रो हृदय यति बिना पीडा थियो कि हाम्रो भाइ बहिनीहरू यहाँ हराइरहेका थियौँ, धेरै मानिसहरू नेपालबाट ओहिरिरहेका थियौँ, तर उनीहरूको बिचमा हामी सेवकाई पुऱ्याइरहन सकेको थिएनौँ। अनि उहाँ जवान हुनुहुन्थ्यो त्यतिखेर, दारी सेतो थिएन, कालै थियो। अनि म सल्लाह खोज्थेँ कि कसरी हामी जवानको बिचमा काम गरौँ त, कसरी यी जवान त्यो मरिरहेको आत्माहरूलाई हामी प्रभुमा ल्याउँ भन्ने त्यो तिर्सना हुन्थ्यो। र हामी त्यहाँ प्रार्थना गर्थ्यौँ, त्यो चौर थियो। र त्यसको फलस्वरूप अझ तपाईँहरूको बिचमा आउनु पाउँदा यो जमात देख्दै गर्दाखेरि होइन, मलाई यो हृदय यति गर्व लाग्छ कि।
हालेलुया।
त्यतिखेर मलाई लाग्थ्यो मैले केही पनि गरेन जस्तो लाग्थ्यो। 20 वर्ष सेवा काम गरेँ, सेवकाईहरू गरेँ, त्यस्तो लाग्थ्यो। तर अहिले यहाँ प्रवेश गर्दै गर्दाखेरि मैले केही गरेको रहेछ, केही गरेको रहेछ, अर्थात् प्रभुको अनुग्रहमा मैले केही गरेको रहेछ।
आमेन।
होइन त, उहाँहरू जस्तो तपाईँहरूको बिचमा आउनुहुन्छ, पास्टर बुवा आउनुहुन्छ। हुन त मैले गरेको होइन, प्रभुको अनुग्रहमा हो। त्यो पावलले भनेको जस्तो मैले छरेँ, अर्कोले गोठमेल गरेँ भने जस्तो नै उहाँहरू हुर्किनु भयो। उहाँले एउटा शब्द बोल्नु भएको थियो कि छोरी भयो भने आमाको लुङ्गी खोज्छ अरे, साथी भयो भने काँधामा काँधा मिलाउँछ अरे। तर त्यो शब्द मलाई यसरी बोल्न मन लाग्यो, छोरा भयो भने त बाउलाई काँधा लगाउँछ अरे काममा हो। पास्टर रोशन?
हजुर।
सही हो म?
एकदम।
होइन त? अनि पास्टर रोशनलाई हेर्दै गर्दाखेरि मैले पार्टनर होइन, मैले त्यतिखेर छोरै जन्मेको रहेछ जस्तो लाग्यो मण्डलीमा। हालेलुया। मलाई चाहिँ त्यसो लाग्यो। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको बिचमा बोल्नु पाउँदा कृपया बस्नुहोस् है त, किनभने यो पास्टरहरूको जन्मजातै यस्तै हो, बोल्नु पाएन यताउता हेर्दै। Thank you, धन्यवाद। हामी यस्तो नै हो, कहिलेकाहीँ विश्वासीहरू थकित हुन्छ, वचन बोलेको बोलेकै हुन्छ, वचन सिकिसकेको हुन्छ। अर्को फेरि हामी कहिलेकाहीँ प्रभुकै अनुग्रहमा जागृत सेवकाई गर्ने पास्टरहरू त्यस्तै हुन्छ, उभाको उभाकै गर्छ, उभाको उभै भरे मान्छेहरू लोड्छ, थाकेर लोडेको कि आत्माको भरमा लोडेको थाहै हुँदैन। एउटा गजब लाग्छ। के बोलौँ जस्तो लागिरहेको छ, एकदमै हृदय एकदमै प्रफुल्लित भयो तपाईँहरूको बिचमा।
हालेलुया। हालेलुया।
तैपनि परमेश्वरले दिनुभएको कुराहरू हो, परमेश्वरले कहिले पनि हामीलाई खाली हात राख्नुहुन्न। उहाँहरू तपाईँहरूको बिचमा बोल्नुहुन्छ। उहाँ चाहिँ प्रभुलाई धन्यवाद होस्। मैले तपाईँहरूको बिचमा हिजो हामी यही विषयमा हामी छलफल गर्दै थियौँ घरेलु सङ्गतिमा पनि। मैले यसको शीर्षक राखिनँ, किनकि यो सबै कुरा अचानक अचानकमा आए। नेपालमै हुँदै थाहा पाएन, मजाले लेख्थ्यो होला सायद, यति लामो बनाउँथेँ मैले। अनि म भन्थेँ रोशन पास्टर रोशनलाई, बाबु मलाई त दुई दुई घन्टा चाहिन्छ समय भनेर, म मजाले सिकाउँछु भनेर। र अचानकमा भयो, बिना शीर्षकको म बोल्छु। अनि तपाईँहरूले मत्ती 21 अध्यायले खोल्न सक्नुहुन्छ। म 6 पदबाट अगाडि बढेँ ल। यहाँ यसरी लेखिएको छ, तब चेलाहरू गए र येशूले तिनीहरूलाई आराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्नो लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। इज्जत मान सम्मान म तपाईँलाई दिन्छु। येशूको नाममा पवित्र आत्मा परमेश्वर विशेष म तपाईँलाई स्वागत गर्छु यस ठाउँमा। तपाईँ बिना प्रभु मैले वचन बोल्न सक्दैन। तपाईँ बिना तपाईँको यी छोराछोरीले तपाईँको वचन बुझ्न पनि सक्दैन। त्यसैले बोल्नलाई मलाई सहायता गर्नु, बुझ्नलाई तपाईँको छोराछोरीहरूले सबलाई बुझाउनुहोस्, तृप्त पार्नुहोस् येशूको नाममा, आमेन। यहाँ एउटा घटना देख्छ। यो हेर्दाखेरि हामीलाई साधारण जस्तो लाग्छ, तर यो खण्ड मैले धेरै पहिला पढिरहेको, तर हिजो म अचानकमा यो वचनलाई म तयार गरेको थिइनँ, म अर्कै वचनलाई सोचिरहेको थिएँ। र हिजो घरेलु सङ्गतिमा गएँ, म त्यहाँ बसिरहेको, परमेश्वरको आत्माले अनि मलाई यताबाट चाहिँ देखाउनु भयो, यो घटनालाई तिमीले बोली हेर त। अनि मैले यसो हेरेँ, मलाई केही पनि भेटाएको जस्तो लागेन। यो एउटा गधाको कुरा छ हो। अनि प्रभु येशू ख्रीष्ट यरूशलेम मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि बोलेको शब्द यहाँ एउटा घटना मात्रै देख्छु। फेरि प्रार्थना गरेँ एकछिन, प्रभु यो के भन्नुभएको मैले बुझिनँ त, पवित्र आत्मा परमेश्वर भन्दाखेरि उहाँले सरल बुझाउनु भयो, यसको अर्थ चाहिँ यस्तो है भनेर। त्यही कुराहरू म तपाईँहरूको बिचमा बाँड्छु गर्छु। असो समय कति लिनु?
लिनुहोस्, कति लिनु सक्नुहुन्छ।
यो रात हाम्रै हो नि। खुसी भएँ। जति आत्माले देखाउनुहुन्छ त्यति जाउँला है त। तपाईँहरूको भोलि बिहानै ड्युटी होला कसैको, तर त्यति साह्रै आपतमा म पार्दिनँ।
ओके, जब यो घटनालाई मैले हेर्दै गरेँ कि यहाँ एउटा यस्तो घटना कि प्रभु जब यरूशलेमको मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि प्रभुले उहाँको चेलाहरूलाई भन्नुहुन्छ कि तिमीहरू जाऊ त त्यहाँ फलाना घरमा गएर, अर्थात् गाउँमा जाऊ, तिमीहरूले जाँदा जाँदै चाहिँ त्यहाँ एउटा कहिले मानिसले युज नगरेको हो एउटा गधाको बच्चालाई भेट्छ, अनि त्यसलाई फुकाएर ल्याऊ। अनि त्यसको धनी या कसैले पनि तिमीहरूले के गर्यो भन्यो भने भन्नु कि प्रभुलाई यसको आवश्यकता छ, ठ्याक्कै त्यस्तो भेट्छ। अनि उनीहरूले लिएर आउँछ। प्रभु येशू ख्रीष्ट कहाँ त्यो गधालाई ल्याइसकेपछि उनीहरूले के गर्छ, गधामाथि कपडा लगाइदिन्छ। र जब प्रभु गधामाथि चढ्नुहुन्छ नि, सर्टेनली के घट्छ भन्दाखेरि सबै मानिसहरूले आफ्नो च्यादरहरू या त भएको वस्त्रहरू सबै बिछ्याइदिन्छ। सायद कसै कसैले यस्तो पनि गरे होला कि नयाँ घरको कपडाहरू लिएर बिछ्याइदियो बाटोमा। बाटो त्यति धेरै थिएन, झन्डै 2-3 किलोमिटर जति नै छ, त्यो भरि सबैले बिछ्याइदिन्छ। त्यो माथि को हिँड्छ? प्रभु येशू ख्रीष्ट नै, गधा हिँड्छ हो, सही गधा। जब गधाको शब्द हामीले यसो बुझ्यौँ भनेदेखि सायद हामी इसाईले नगर्ला त्यो शब्द, सायद तपाईँहरू कतिजनाले इसाईले पनि गर्छ होला। रिस उठ्ने के भन्छ, गधा भन्छ नि मान्छे, गधा यो। त्यो शब्द के हो, सबैभन्दा तुच्छ शब्द हो कि गधा भनेको चाहिँ के त एउटा भारी बोक्ने गधालाई, त्यो भारी बोक्नेलाई चाहिँ गधा भनेर हामी प्रयोग गर्छौँ। मान्छेले मन नपर्ने त्यो चाहिँ एकदमै तुच्छ शब्द, त्यो चाहिँ गधा होइन। आज हामी पनि गधालाई कहाँ भारी बोक्नेमा प्रयोग गर्छ। त्यो गधाको स्वभाव यस्तो हुन्छ अरे कि उसलाई भारी हल्का भयो भने यहाँ ढाडमा भारी छैन रुन्छ अरे, कराउँछ अरे उसलाई, मलाई यहाँ भारी राखिदियो भन्छ अरे उसले चाहिँ। त्यसको ढाडमा यो खालै जानेसम्म नै हो, त्यसलाई नुनको भारी फलामको के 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 हुन्छ, त्यो चाहिँ हामी अलि विकटको ठाउँतिर हामी पाउँछौँ। तब मात्रै ऊ खुसी भएर हिँड्छ अरे। त्यस्तै त्यसको स्वभाव नै के त भारी बोक्ने स्वभाव, किनकि त्यो गधाको त्यो बछडा चाहिँ त्योभन्दा पहिला चाहिँ त्यसले कहिल्यै भारी बोकेको थिएन। त्यो दिन ठ्याक्क प्रभुले बोक्नु पाउँदाखेरि चाहिँ के हुन्छ, खुसी भएर ऊ हिँड्छ। किनकि पशुलाई पनि पहिला त तार लाउनै पर्छ नि, र मात्रै उसले काम गर्छ। तर त्यसले बिना तार लगाइकन उसले जब प्रभु बस्नु साथ ऊ आफ्नो बाटोमा सरसर हिँड्न थाल्छ र उसको स्वागत हुन्छ। हालेलुया। अघि यसबाट प्रभुले देखाउनु भएको केही कुराहरू हामी आज केही समय हामी छलफल गर्नेछौँ अथवा हामी बातचित गर्नेछौँ। गधा कामै नलाग्ने एउटा हो, संसारमा भारी बोकेर हिँड्ने गधालाई मान्छेले नगन्ने हो, त्यसलाई नगन्ने एउटा पशुलाई जसै येशू ख्रीष्ट सवार हुनुभयो, अर्थात् त्यो माथि प्रभु चढ्नुभयो, के भयो त? मानिसहरूले स्वागत गर्न थाले। कहाँ? यरूशलेमको मन्दिरमा। वाह, सोची हेर्नुहोस् त गधालाई। ओके, आज परमेश्वरको आत्माले देखाउनु भएको कुरा के त भन्दाखेरि तपाईँ र म जब येशू ख्रीष्टलाई बोक्छौँ नि, तब हामी गधा भन्छौँ, बछडा भन्छ। मेनली पास्टर बाबुहरू सबै गधा। पास्टर बाबु माफ गर्नुहोस् है नि, भारी बोक्नेले के भन्ने रहेछ भने गधा, पास्टर बाबुहरू गधा। कम्ती भारी बोक्नुपर्छ पास्टर बाबुहरूले। सानो सानो कुराहरू मण्डलीमा होइन, जे कुरा पनि मण्डलीको घटना भएपछि सानो कुरा भनेर सबै पास्टर बाबु कहाँ नै आइपुग्छ। यदि राम्रो भयो भने त वाओ, होइन त, दामी छ हौ हाम्रो पास्टर बाबु त, ए हाम्रो पास्टर बाबुले यस्तो खतरा वचन दिन्छ, वाओ हाम्रो पास्टर बाबु। तर त्यहाँनिर केही कुरा हुँदै बिग्रियो भने नि गुरुबा ठिक भयो विश्वासी ठिक हुन्छ। अब त्यसलाई मिलाउने काम कसको? पास्टर बाबुकै हुन्छ। अब त्यसलाई निकासा गर्नु पऱ्यो, त्यसलाई या त मिलाउनु पऱ्यो। त्यो के भयो त? त्यो बिग्रिएपछि त फेरि सपार्नु पऱ्यो नि, सपार्न सजिलो हुँदैन नि हो।
सपार्दा सपार्दा त्यो होइन, पसिना खलखल हुन्छ, पास्टर बाबुको गिदी खा हुन्छ होइन, त्यति नै भारी बोकेको बोकेकै त्यो भारी बोक्दा बोक्दा बिचरा कहिलेकाहीँ पास्टर बाबुहरू विश्वासीले सोध्दैन पास्टर बाबुलाई भोक लाग्यो कि तिर्खा लाग्यो, के त दोस्याएको दोस्याएको नि पास्टर बाबु, ए गुरुबा, त्यो सँगसँगै गुरुआमाहरूले नआउँछ होइन त, गुरुआमा यस्तो हो नि, यी कुराहरू बोक्दा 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 हैरान हुन्छ। तर हामी विश्वासीहरू आज हामीहरू धेरैजना अगुवा हुनुहुन्छ र एक दिन तपाईँ पनि अगुवा बन्नुहुन्छ, किनकि यो चाहिँ सिलसिला हो। हामी एक दिन अगुवाको ठाउँमा हामी पुग्नै पर्छ। यदि हामी आत्मिक क्षेत्रमा हामी वृद्धि भएनौँ भने नि हामी भन्छौँ there's something wrong भन्छ नि, त्यो केहीहरू गलत कुराहरू छ, बढ्दैन भनेदेखि। जसरी हामी टुसाहरू पलाएको देख्छौँ निगालोको, बाँसको, यदि त्यो टुसा त पलायो त्यसपछि त्यहाँ बढेन भन्दा त्यहाँ केही कुराहरू गलत भयो, गएर हेर्नु त्यहाँ किरा लागेको हुन्छ होइन। त्यस्तै यदि हामी आत्मिक क्षेत्रमा बढेनौँ भनेदेखि त्यसमा केही कुराहरू गलत छ। यदि गलत छैन, त्यो राम्रो टुसा हो भने त्यस टुसा बढ्दै जान्छ। हामी विश्वासी जीवन पनि त्यस्तै हो कि हामी बढ्छौँ। बढ्दै जाँदाखेरि तपाईँ आज भर्खरको साधारण विश्वासी हुनुहुन्छ, तपाईँ भोलि अगुवाको पङ्क्तिमा पुग्नुहुन्छ। एक दिन तपाईँले त्यो काम गर्नै पर्छ। एक दिन तपाईँहरू पास्टरको ठाउँमा पुग्नुहुन्छ, गुरुबा गुरुआमा तपाईँ बन्नुहुन्छ। त्यो समयमा तपाईँको जीवनमा त्यो भारी बोक्ने समय आउँछ, तर हामी त्यतिखेर गनगन गर्छौँ। तर के भारी चाहिँ बोक्नै पर्छ। जब तपाईँ भारी बोक्नुहुन्छ नि, अर्थात् भारी बोक्नु भनेको येशूको सेवकाईलाई बोक्नु, येशूको सेवकाईलाई बोक्नु भनेको येशू प्रभुलाई बोक्नु हो। जब येशू ख्रीष्टलाई बोक्नुहुन्छ नि, तपाईँको जीवन स्वागत योग्य आउँछ परमेश्वरको राज्यमा। हालेलुया। त्यो गधालाई कसरी स्वागत गरिरहेको थियो मानिसहरूले हो, तपाईँलाई स्वागत गर्छ त्यतिखेर। हालेलुया। त्यतिखेर तपाईँ चान्चुने व्यक्ति बन्नुहुन्न, किनकि ख्रीष्टले बोकेका मानिसहरूलाई मान्छेले देख्छ। यदि तपाईँ र मैले ख्रीष्टलाई बोक्नु भएन नि, तपाईँ र मेरो कुनै परिचय हुँदैन समाजमा। इसाईको जीवनमा चाहिँ तपाईँ र म जब येशूलाई बोक्नुहुन्छ नि, तब तपाईँ र मेरो परिचय हुन्छ त्यहाँ, ख्रीष्टलाई बोकेको मान्छे यस्तो हुन्छ भनेर। जसरी गधाको बच्चालाई त्यहाँ स्वागत पाइएको थियो यरूशलेममा, चान्चुन स्वागत थिएन होइन त। आज संसारमा त्यस्तो स्वागत कसले गर्छ त भन्दाखेरि राजाहरूलाई या त राष्ट्रपतिहरूलाई, प्रधानमन्त्रीहरूलाई कतै कतै पुरा रातो कार्पेट बिछाएर स्वागत गर्छ क्या, फुलहरू छरेर। ठ्याक्कै त्यस्तो भइरहेको थियो यरूशलेममा चाहिँ। कसलाई? गधालाई। कारण के थियो? प्रभु येशू ख्रीष्ट गधाको ढाडमा थियो। त्यसरी नै जब हामी येशूलाई बोक्नुहुन्छ नि, भव्य स्वागत हुन्छ भाइ बहिनीहरू। त्यतिखेर चाहिँ प्रभुको राज्यमा तपाईँको भव्य स्वागत हो। जब त्यो स्वागत हुँदै गर्दा नि त्यतिखेर मात्रै तपाईँले बुझ्नुहुन्छ कि ए, प्रभुको सेवकाई गर्दा त यो आनन्द पो आउँदो रहेछ त। बाँकी समयमा त्यो आनन्द आउँदैन। बाँकी समयमा बोक्दै गर्दाखेरि धेरै पीडा हुन्छ, घुँडाहरू दुख्न थाल्छ होला, दिमागहरू दुख्न थाल्छ होला होइन त, कहिलेकाहीँ हो, कहिलेकाहीँ हाम्रो हातहरू गल्न थाल्छ होला। तर त्यतिखेर हामीले सम्झिनुपर्छ, येशू ख्रीष्ट ममा हुनुहुन्छ, म चान्चुने व्यक्ति होइन, म येशूलाई बोक्ने मानिस छु। प्रभु म थाक्दिनँ, म थाक्दिनँ प्रभु, म तपाईँको सेवकाई गर्छु, प्लिज मलाई बोक्न दिनुहोस् तपाईँलाई। त्यो के सेवकाई बोक्ने, प्रभुले बोक्न सक्ने हामी को हो र? हामीले सक्दैनौँ। उहाँ त सारा सृष्टिको मालिकलाई हामी बोक्न सक्दैनौँ, के त उहाँको सेवकाईलाई बोक्ने। जब तपाईँ र मैले सेवकाईलाई बोक्छौँ नि, तब तपाईँ र मेरो परमेश्वरको राज्यमा भव्य स्वागत हुन्छ। संसारमा नहोला, संसारको मानिसहरूले हामीलाई हेला गर्ला, सायद हामीलाई मण्डली परिवार पनि हेला होला। भाइ बहिनीहरू, तपाईँलाई मण्डलीमा कसैले मलाई ध्यानै दिइन, गुरुबाहरूले ध्यान दिइन मलाई भन्ने तपाईँलाई लाग्छ भने तपाईँको आँखा माथि उठाएर हेर्नुहोस्।
तपाईँको बुवाले तपाईँलाई स्वागत गर्न तयार गर्दै हुनुहुन्छ गधाले जस्तै भव्य स्वागत मन्दिरमा। कहाँ मन्दिरमा? यरूशलेम हो। यरूशलेम भनेको के? परमेश्वरको सहर। परमेश्वरको सहरमा तपाईँलाई स्वागत गर्दै हुनुहुन्छ बुवाले, मेरो छोरालाई स्वागत छ, मेरो छोरा र छोरी आउँदै हुनुहुन्छ, फलाना फलाना बुवा हो, रातो कार्पेट बिछाएको थियो हो। कारण तपाईँले येशूको राज्यले तपाईँ बोक्दै हुनुहुन्छ, येशूको कामलाई तपाईँले बोक्दै हुनुहुन्छ हो। अनि येशू ख्रीष्टको, के अरे, येशू ख्रीष्टले बोक्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ अरे थाहा छ? बाइबलले एउटा उदाहरण म एउटा मात्रै दिन्छु, धेरै म दिँदैन। येशू ख्रीष्टले बोक्ने मानिसहरू चाहिँ स्टिफन जस्तो हुन्छ अरे कि। हामी प्रेरित 6 अध्यायमा पढ्न पाउँछ स्टिफनको कहानी पुरै। 6 अध्यायमा तल्ल पढ्दाखेरि चाहिँ के पाउँछ भन्दा स्टिफन कस्तो थियो अरे भनेर म 6 अध्यायमा पढ्छु है त। ओके, प्रेरित 6 अध्यायमा तल पढ, म 5बाट पढेँ है त। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टिफन, फिलिप, प्रखरलाई अनि निकनोर अनि तिमोन, पर्मेनास र एन्टिओखियाका यहुदी मत मान्ने अनि निकोलासलाई छाने भनेर चाहिँ यो चाहिँ केमा छान्दै थियो त भन्दाखेरि प्रभुको राज्यमा काम गर्नको लागि। यो चाहिँ है प्रभुको राज्यमा काम गर्दै गरे छान्दै गरेको थियो। कस्तो थियो अरे भन्दाखेरि यिनीहरूमा परमेश्वरको आत्माले भरपुर भएको व्यक्ति थियो भनेर वचनले हामीलाई सुनाउँछ हो। त्यसपछि स्टिफन, मेन स्टिफनको कुरा आउँछ कि स्टिफन त्यहाँ अगाडि गयो भने के 7 अध्यायमा पुग्दा चाहिँ स्टिफन चाहिँ आत्माले भरपुर भएर उसले चाहिँ प्रभुको राज्यमा प्रचार गर्दै थियो अरे चाहिँ हो। त्यहीँ अगाडिपट्टि पढ्यो भने उसको 8 के अरे 6को 8देखि सुरु हुन्छ, त्यहाँ पक्राउ पर्छ। त पक्राउ परिसके 10 पदमा पढ्दाखेरि के पाउँछ त भन्दा तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न सकेन। संसारका मान्छेले स्टिफनको सामना गर्न सकेन, किनकि स्टिफनमा चाहिँ के थियो त भन्दा परमेश्वरको आत्माको भरपुरी थियो। परमेश्वरको पवित्र आत्माको जब भरपुरी पाउन थाले स्टिफन यति विघ्न कि ऊ चाहिँ आत्माको भरपुरी पाएर मानिसहरूलाई प्रचार गर्न थाले। उसको जीवनबाट चाहिँ अचम्मको अचर्यका कामहरू भइरहेको थियो। बुझ्दै हुनुहुन्छ? आज धेरै मण्डलीमा परमेश्वरको आत्मालाई चिन्दैन। जब हामी चाहिँ आत्मिक कुराहरू गर्छौँ नि, वाद विवाद आउँछ, वाद विवाद उठाउँछ, तर सुरुदेखि नै काम गर्ने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। जब तपाईँ र म आत्माले भर्छ नि, आत्माले भरिसकेपछि स्टिफन जस्ता हुन्छ अरे कि प्रभुको राज्य बोक्ने। अनि त्यसपछि उसले वाद विवाद गर्नेहरूसँग सामना गर्छ। तिनीहरूले सामना गर्न नसकेपछि उनीहरूले त्यहाँ के त अर्को कूटनीतिक प्रयोग गर्छ र उसलाई हत्या गरिदिन्छ। स्टिफनको हत्यापछि के हुन्छ त त्यहाँ? जब स्टिफन ढुङ्गाले हानेर मारिए त्यस पश्चात के भयो त? मण्डलीमा एउटा किसिमको तितर बितर भयो। त्यो चेलाहरू त्यससम्म चाहिँ उनीहरू एउटै ठाउँमा बसिरहेको थियो। त्यसपछि तितर बितर भइसकेपछि चेलाहरू कहीँ विभिन्न ठाउँमा गएर चाहिँ कसका प्रभुको सुसमाचारलाई बोकेर उनीहरू जान थाले। अर्थात् येशू ख्रीष्टले बोकेर विभिन्न सहरमा गयो, त्यो चेलाहरू प्रचार गर्न थाले। तब त अझ प्रभुको सुसमाचार हाम्रो बिचमा आइपुग्यो। हालेलुया। नत्र भन्दा त्यो त्यहीँ हराउँथ्यो। अनि प्रभुकोलाई बोक्ने मानिसहरू चाहिँ त्यस्तो हुन्छ अरे, स्टिफन जस्तो। त्यसपछिको प्रभुको चेलाहरू उनीहरू सबै शहीद भए, बुढा यूहन्ना बाहेक चाहिँ सबै शहीद भए भन्छ। त्यसपछि संसारमा परमेश्वरको राज्य बोक्न थाले। परमेश्वरको आत्मा अझ पनि त्यही काम गरिरहेको छन्। तपाईँ र म जब परमेश्वरको आत्माले भरपुर हुन्छ नि, तब मात्रै ख्रीष्टलाई हामी बोक्न सक्छौँ, तब मात्रै ख्रीष्टको साक्षीलाई हामी दिन सक्छौँ। तपाईँहरूलाई लाग्छ होला कि यो ठाउँमा चाहिँ म मेरो आफ्नो निम्ति पैसा कमाउनको लागि आएको भनेर। हो, परमेश्वरको योजना त्यो पनि हो। सँगसँगै हामी आजभोलि भन्छ नि, कम्बो भन्छ नि, कम्बो, परमेश्वरको राज्यमा काम गर्ने कम्बो, उहाँको डिजाइनमा या त उहाँको इच्छामा। म पनि सुरुमा त्यही कम्बो भएको मान्छे। म यहाँ सुरुमा आउनेको उद्देश्य चाहिँ के थियो? मेरो पैसा कमाउनै थियो। म पनि संसारमा पैसा कमाउँछु र म नि एउटा राम्रो घर, होइन, आरसिसीको घर बनाउँछु नेपालमा, नानीहरूलाई राम्रोसँग पढाउँछु, मसँग त्यति योजना थियो। तर यहाँ मरुभूमिमा काम गरेर हिँड्दै गर्दाखेरि परमेश्वरले समाउनु भयो। तैँले चाहिँ अब मेरो झोला बोक्नुपर्छ, तिमी हिँड्नुपर्छ मसँग। कति समयमा त म पनि अइमान्दारी भएँ होला, तर प्रभुले छोड्नु भएन। त्यसपछि मैले आफ्नो जुन सुरुको इच्छा थियो नि, त्यो कुराहरू मैले बिर्सिसकेँ। मैले आफ्नो इच्छाहरू बिर्सिसकेँ। उठ्नु, अफिसमा जानु, काम गर्नु, काम गर्दै गर्दा पनि मण्डलीको भाइ बहिनीहरूलाई सम्झिरहनु। अनि त्यो बहिनी कस्तो थियो होला, कस्तो भयो होला, कहिलेकाहीँ गजब लाग्थ्यो, कहिलेकाहीँ त ओराट पनि लाग्थ्यो, के गरौँ होला जस्तो लाग्थ्यो कहिलेकाहीँ त। कहिलेकाहीँ मोबाइलको स्विच अफ गरेर राखिदिन्थेँ, परमेश्वरको हातमा बोल्नुहुन्थ्यो, तैँले ठिक गरेकै होस् त गुरुङ भन्थ्यो। ए गुरुङ, तैँले ठिक गरेको हो त मोबाइल त स्विच अन गर त, अन गर्न, तैँले अन गर। अनि म मोबाइलको स्विच अन गरेर राखिदिएपछि के भन्छ, घन्टी बज्थ्यो। अब फोन उठाउँथे राति, म निन्द्रामा हुँदा पनि। भाइ बहिनीहरूले भन्नुहुन्थ्यो कि गुरुबा, म नेपाल जाँदैछु, म एयरपोर्टमा छु, प्रार्थना गरिदिनु। के भयो भने मेरो श्रीमती पहिले गएर या बच्चाहरू बिछोग थियो अरे भन्ने केसहरू आउँथ्यो। कहिलेकाहीँ गुरुबा, म घर जानुपर्ने, मेरो कम्पनीले मलाई निकालिदियो, म के गरौँ, टिकट मसँग छैन, त्यस्तो केसहरू आउँथ्यो। यी सबै कुरो चाहिँ मिलाउनु पर्ने हुन्छ, किनकि पास्टर बाबुहरू मण्डलीको बाउ हो। जसरी आज हाम्रो नेत्र गुरुबासँग त्यो केस छ, उहाँले बोक्नै पर्छ त्यो। हजुरहरूको पास्टर बुवा हुनुहुन्छ, पास्टर रोशन, तपाईँहरूको सबै कुरा तपाईँले हेर्दा साधारण उहाँ यताउता जाने जस्तो लाग्छ, तपाईँको केस भरे जसरी पनि त्यहीँ पुग्ने हो, उहाँले त्यसको समस्या हल गर्नै पर्छ। त्यो सबै भारी हो, बोक्नै पर्छ, नै भनेर पाउनुहुन्न। ती समयमा तपाईँको पास्टरसँग हामी बसेर छलफल गर्ने, उहाँले कहिलेकाहीँ हौसला दिनु, पास्टर बाबु, यो पास्टरको सेवकाई छ नि, भालुको कान समाते जस्तो रे के पास्टर बाबु भन्नुहुन्थ्यो। किन भाइ भनेर म सोध्थेँ, भालुको कानमा समातेपछि छोड्यो भने त्यसले मार्छ टोकेर, छोडेन भने गलिसक्यो, अब यसलाई के गर्ने, कहिलेसम्म समाउने यसको कान? बडो आवाज हुन्छ पास्टर बाबु। अनि हौसला आउँथ्यो है। अनि हामी प्रार्थना गर्ने चौरमा बसेर, त्यसको नतिजा आज यहाँ छ, तपाईँहरू उहाँको फल हो। आज तपाईँको जीवनमा त्यो अघि मैले भन्दै कम्बो एउटा, तपाईँ एउटा उद्देश्यमा आउनुभएको, परमेश्वरले दुईवटा उद्देश्य तपाईँले दिनुभएको छ। एउटा तपाईँको परिवारको लागि छ, एउटा उहाँको राज्य विस्तारको लागि। हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ जहिले पनि कि हामी प्रभु एक दिन हाम्रो नेपालका मानिसहरू पनि विश्वमा मिसनरी बन्नुपर्छ भनेर। हिजो जसरी बाहिरका मानिसहरू हाम्रो नेपालमा आएर मिसनरी गरे, प्रभु अब हाम्रो नेपालीहरू मिसनरी बन्नुपर्छ त्यो ठाउँहरूमा, त्यो देशहरूमा। हामी प्रार्थना गर्छौँ। जब म नेपालबाट गएँ, पास्टर तीतसले भेटेँ, हामी सल्लाह गरेँ, हामी नेपालमा कसरी सेवकाई गर्ने। यहाँबाट त परमेश्वरले घुर्की लगाएर गए, प्रभु अब सबै कुरा हल्का भए। अनि म सुत्छु बुवा, मलाई एक वर्ष मजाले सुत्न दिनुहोस्। कहिलेकाहीँ परमेश्वरको बुवा पवित्र आत्माले मानिसलाई उहाँको जनहरूलाई यस्तो कामहरू दिनुहुन्छ। मैले 1 वर्ष सुत्छु भने मलाई 3 वर्ष ऊभित्र हालिदिनु भयो, के अरे कोरोनाभित्र। ल सुता अब 3 वर्ष मजाले आराम गर। अनि मजाले हो त प्रभु, मजाले सुतेँ। तर त्यो सुत्दै गर्दाखेरि हाम्रो हृदयमा एउटा जिटिसी भन्ने एउटा विचार हाल्नु। जिटिसी मतलब चाहिँ ग्लोबल टिम फर क्राइस्ट भन्ने एउटा भावना यो भित्र हाल्नु भयो। पास्टर तितसले त्यो कुराहरू बाँडचुँड गर्नु। म चाहिँ त्यो कुरो भर्खर भर्खर आएको, तर उहाँले सुरु गर्नुभयो फेरि त्यो सेवालाई। फेरि उहाँले बोलाउनु भयो, पास्टर गुरुबा आउनु न, फेरि जानै पऱ्यो। जब बोलावट भएपछि आज हामी त्यो सेवकाई हामी गर्छौँ। त्यसको कुनै कमिटी छैन, त्यसको कुनै संस्था पनि छैन, तर हामी काम गर्छौँ प्रभुको लागि भनेर। यो जिटिसी भनेको चाहिँ जो अनि ग्लोबल टिम फर क्राइस्ट भन्ने एउटा हामीले के गर्यो, सङ्गति मात्रै खोल्यो। त्यसलाई सेवकाई कसरी गर्यो भन्दाखेरि विकट ठाउँमा जहाँ सिपालु व्यक्तिहरू पुग्न सक्दैन, सहर बजारमा सिपालु सिपालु हुन्छ नि, हो, धेरै लेखापढाइ भएको टिचरहरूले सिकाउँछ, तर कुना कुनामा गयो भने नि त्यहाँ त्यस्तो सिपालु मान्छेहरू हुँदैन। पास्टरहरू पहिलाको बुढो पास्टरहरू हुनुहुन्छ, त्यो विश्वासीलाई सिकाउनेहरू हुँदैन। त्यो ठाउँमा हामी सेवकाई लगेर जान्छौँ। अनि हामी त्यो लिडरहरूलाई हामी तालिम दिन्छौँ, उनीहरूलाई अभिषेक गरिराख्छौँ, सुसमाचार हामी सुनाउँछौँ। त्यसपछि त्यो जितेको आत्माहरू त्यही मण्डलीले दिइराख्छौँ। हो। हामीले कति अहिले लगभग 8-9 वर्ष जति हुन लाग्यो त्यो सेवकाई हामीले गरेको। हामी वर्षमा एकचोटि पास्टर कन्फरेन्स गर्छौँ, पास्टर र अगुवाको लागि मात्रै। किनकि नेपालमा के भयो त भन्दाखेरि आजको समयमा धेरै जवान भाइ बहिनीहरूको बिचमा काम गर्छ, हामी पनि गर्छौँ जवानहरूलाई, हामी भिन्दै किसिमले गर्छौँ जवानको बिचमा चाहिँ, उहाँहरूले भन्दा अलिक फरक पाराले। तर पहिला हामी चाहिँ के गर्छौँ, कन्फरेन्समा चाहिँ जवानहरूलाई हामी ल्याउँदैनौँ, सिर्फ लिडर मात्रै ल्याउँछौँ, पास्टर बाबुहरू र अगुवाहरूलाई ल्याउँछौँ, हामी त्यहाँ सिकाउँछौँ। त्यसपछि उहाँहरूलाई पठाउँछौँ, उहाँहरूले फेरि त्यहाँ मण्डलीमा सिकाउँछ। तर जवानहरूलाई मात्रै ल्याएर सिकायो भने के हुन्छ, के हुने रहेछ त भन्दै जवानहरूको कुरो बुढो के भन्छ, पास्टर बाबाहरूले नखाने रहेछ। त्यसपछि के द्वन्द्व भयो। जवान भएको होइन त, जवानहरूमा त एउटा तातो रगत हुन्छ अरे के, भाट्ट लगाएर मण्डली फुटाइदिन्छ उनीहरूले। एउटा समस्या, नेपालको समस्या त्यो भएपछि यसरी नहुने रहेछ। हामी पास्टर बाबाहरूलाई अनि कन्फरेन्स गर्छौँ। पोहोर चाहिँ हाम्रो कति 83 या 85 मण्डली जम्मा भएको थियो। त्यहाँको अगुवाहरू हामीसँग कति 45वटा जिल्लाको अगुवाहरू हामीसँग भेला भएका थियौँ। हामीले काभ्रेमा गरेको थियौँ, भकुण्डे बेसीमा। अनि हामीले चाहिँ उहाँहरूलाई सेवकाई हामी दिन्छौँ। नजान्नेहरूलाई, जान्नेहरू त जान्ने छँदैछ, उहाँहरूलाई सिकाउनु पर्दैन, तर नजान्नेहरूलाई हामी ल्याउँछौँ, हामी सिकाउँछौँ, त्यसपछि उहाँहरूलाई पठाउँछौँ। त्यो सेवकाई गर्छौँ हामीले। अहिले चाहिँ मेरो मिनिस्ट्री चाहिँ त्यो हो। अनि हामी त्यो भित्र चाहिँ हामी यो प्रार्थना गर्छौँ कि एक दिन हाम्रो नेपालीहरू चाहिँ विभिन्न राष्ट्रहरूमा मिसनरी हुनैपर्छ। हामी प्रार्थना गर्छौँ। तपाईँहरू एउटा मिसनरी रूपमा यहाँ हुनुहुन्छ। पास्टर बाबुहरू यहाँ मिसनरी हो, होइन? हिजो नेपालमा बाहिर विदेशी आएर हामीले प्रचार गऱ्यौँ। आज हामी त्यो पैँचो तिर्नुपर्छ, हामी प्रचार गर्छौँ। तपाईँहरू यो युएईको लागि मिसनरी हो, ध्यान दिनुहोस्। तपाईँहरू सबैजना सधैँको लागि युएईमा बस्नुहुन्न। भोलि तपाईँलाई परमेश्वरले कहाँ लानुहुन्छ, परमेश्वर मात्रै जान्नुहुन्छ। सायद तपाईँ क्यानाडा पुग्न सक्नुहुन्छ, अमेरिका पुग्न सक्नुहुन्छ, हुनसक्छ तपाईँलाई एकदमै विकट देशहरूमा तपाईँलाई लानुहुन्छ। हो, केही न केही योजना हामी भन्छौँ। अघि मैले भनेँ नि, कम्बो दुईटा, एउटाको उद्देश्यमा अर्को परमेश्वरको उद्देश्य तपाईँलाई हालिदिनुहुन्छ। किनकि सेवकाईमा जाऊ भने हामीलाई मान्दैन प्रायः जसोले, सेवकाई मात्रै।
तर तपाईँको मनमा केही कुरा हाल्नुहुन्छ कि म यो काम गर्नुपर्छ, त्यो काम सँगसँगै तपाईँले त्यसो कायम। पहिला असल गोठाला मण्डलीमा भएको भाइहरू आजभोलि कोही उता कता यो
युरोपतिर छ।
युरोपतिर छन्, यो के भन्ने ठाउँतिर, माल्टातिर छ कोही। त्यो हाम्रो पास्टर एउटा एल्डर थियो नि, लोपचन सानो फुचे।
हजुर, क्रोसिया।
पावल।
क्रोसियातिर।
त्यहाँनिर छ। त्यहाँ मिसनरीको रूपमा काम गरिरहेको छ। उनीहरूले सुसमाचार प्रचार गर्छ त्यहाँको नेपालीको बिचमा। होइन, कोही उता के अरे कोरियातिर छन् असल गोठाला मण्डलीको भाइहरू, कोही इजरायलतिर पुगिरहेको छन्। तर उनीहरूको जग यहाँ बसेको थियो। तपाईँको जग पनि यहाँ तपाईँलाई परमेश्वरले ल्याउनु भयो। तपाईँ सधैँभरि रहनुहुन्न यहाँ सबै, होइन होला, कोही कोही राख्नुहुन्छ परमेश्वरले। त्यसै के त भन्दाखेरि तपाईँलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। मैले भने कि स्टिफनको जस्तो जीवन हुन्छ अरे जो परमेश्वरले बोक्ने व्यक्तिहरूको चाहिँ। स्टिफन शहीद भए, त्यसपछि मण्डलीहरू वृद्धि हुन थाल्यो। हालेलुया। सायद हाम्रो जीवन पनि त्यस्तै, कतिको जीवन परमेश्वरले त्यस्तो दिनुहुन्छ। प्रभुले यहाँ बोल्नुभएको एउटा वचन, म अन्त्यमा त्यो वचन बोल्छु ल। Thank you, Holy Spirit. पवित्र आत्मा परमेश्वर। कता मैले बिर्सेँ क्या।
कुन चाहिँ वचन?
कस्तो यति गहुँको दाना माटोमा परेर मरेन भने त्यो 11:25 यूहन्नाको। मैले त्यही हेरिरहेको, मैले बिहान आउँदै पढिरहेको थियो, अहिले नपाएको कि मैले। 11:25मा येशूले भन्नुभयो, होइन, 11:25मा होइन, यहाँ 12को, 12:24मा के भन्नुहुन्छ त भन्दाखेरि, साँच्चै म, होइन, मैले 23बाट पढेँ है त। येशूले तिनलाई जवाब दिनुभयो, मानिसको पुत्र महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। जब येशूलाई बोक्ने जीवन स्टिफनको जस्तो जीवन आउँछ नि, हो, एक दिन त्यो जीवन तपाईँ र म आउन सक्छ। अहिले नेपालमा पहिलेभन्दा धेरै विरोधीहरू भइरहेको छ, विरोध भएको भएकै छ। त्यसले के देखाउँछ? प्रभुको राज्य नजिक नजिक आएको छ, तर परमेश्वरको राज्य बिस्तारै झन् अगाडि बढ्दैछ। दुईजनै हो नि त, त्यही एउटा वार हो। तर बाइबलले हामीलाई हारेस खान लाउँदैन। बाइबलले अझै अगाडि बढ्न भन्छ। जति जति हामीलाई सतावट हुन्छ नि, उति उति अगाडि बढ्न लगाउँछ, अझै बढ अगाडि। प्रभुको चेलाहरूले त्यो काम फैलाएका थिए स्टिफन। उनीहरू के त के थियो उनीहरूमा त्यो जोस, त्यो बल, उनीहरूको सोच के थियो? परमेश्वरको आत्मा उनीहरूमा बास गर्नुभएको थियो। परमेश्वरको आत्माले, पवित्र आत्माले तपाईँ र म भित्र चाहिँ, त्यो चेलाहरूभित्र चाहिँ के त त्यो तिर्सना हाल्नुभएको थियो। मेरो गर्दन काटियोस् तर मैले येशूको प्रचार गर्नै पर्छ। हालेलुया। येशूको अनि सुसमाचार चाहिँ मैले प्रचार गर्नै पर्छ, मैले प्रचार गर्नै पर्छ। यदि मैले प्रचार गर्ने कसले गर्छ भने त्यो भावना उनीहरूभित्र हालिदिनु भयो, त्यो तिर्सना। अनि आज तपाईँहरू म पनि त्यो परमेश्वरको आत्माको जुन छ नि सामर्थ्य, तपाईँले त्यो साहस कसले परमेश्वरको आत्माले दिनुहुन्छ। नत्र कोही मान्छे पनि आफ्नो गर्दन काट्नलाई जान्छ र? जाँदैन। परमेश्वरको आत्माले तपाईँलाई साहसिलो बनाउनुहुन्छ। हालेलुया। त्यसै परमेश्वरको आत्माले तपाईँलाई साहसिलो बनाउँदै हुनुहुन्छ। तर तपाईँको लागि, आत्माको लागि के गर्दै हुनुहुन्छ परमेश्वरले? अनि उहाँको राज्यमा तपाईँलाई भव्य स्वागत गर्दै हुनुहुन्छ, जो विजयी हुँदै जान्छ।
तपाईँको लागि भव्य स्वर्ग छ। अनि तपाईँलाई त्यो जीवन परमेश्वरको आत्माले दिनुहुन्छ। अनि तपाईँलाई त्यस साहस परमेश्वरको आत्माले दिनुहुन्छ, जस्तै स्टिफनलाई, पत्रुसलाई अनि पावललाई दिनुभएको थियो परमेश्वरको आत्माले। पत्रुस सबैभन्दा डरपोक, पछिबाट जब पेन्टिकस्टको दिनमा परमेश्वरको आत्माको भरपुरी पाउनुभयो, खडा भएर उसले प्रचार गर्छ, हे यहुदीहरू, तिमीहरूले मारेका येशू ख्रीष्ट नै तिमीहरूको प्रभु र मुक्तिदाता हुन्छ। वचन पनि देखाउँछ, पुरानो करारमा लेखिएको छ त। यही स्टिफनलाई त्यही भन्छ, पुरानो करारको अब्राहमदेखिको सबै कहानी बताउँछ, तर संसारका मान्छेले बुझ्न सक्दैन। आज हामीलाई के भन्छ भन्दा आत्मिक मान्छेले पनि आत्माको कुरा बुझ्छ भनेर त्यो चाहिँ इसाईहरूले भन्दै थियो। कतिजना इसाईले परमेश्वरको आत्माको कुरा बुझ्दैन, किनकि उसँग बुझ्ने क्षमतै हुँदैन। उसले जसले क्षमता दिनुहुन्छ उसलाई इन्कार गर्छ। तपाईँहरूको पास्टर बाबा एकदम राम्रो हुनुहुन्छ आत्मिक क्षेत्रमा। हालेलुया।
हालेलुया।
किनकि हामी त्यो समय एउटै स्पिरिटमा हामी दौडिन्थ्यौँ।
आमेन।
जुन स्पिरिटमा जान्थ्यो भाइहरू मेरो पछि पछि त्यही स्पिरिटमा जान्थ्यो। पास्टर बाबा हामी पनि जान्छु नि, बडा गजब लाग्थ्यो, साहस लाग्थ्यो। पास्टर बाबा हामी पनि जान्छु नि तपाईँसँग, सही हो।
बहुत सुन्दर।
सन्तोष भाइ कहाँ छ आज? अबुधाबीमा कहाँ छ सन्तोष भाइ र उहाँ? पास्टर बाबु हामीलाई पनि ठाउँ दिनु न, हामी के गर्न सक्छौँ? बडा खुसी लाग्थ्यो। ल उसो तिमीहरूले यतापट्टि चाहिँ हेर्नु त, हो दिमाग बडा लगाउनु पर्ने हुन्थ्यो। म एउटा कुरो गरेँ त,
हजुर।
उहाँभन्दा हाम्रो सन्तोष भाइ पुरानो थियो मण्डलीमा चाहिँ। उहाँ पहिल्यै आउनुभएको, तर उहाँ बिचमा आफ्नो कामको सिलसिला उहाँले पछाडि थियो। उहाँलाई भन्दा धेरै सन्तोषलाई चिन्थ्यो जवान भाइ बहिनीहरूले। तर आत्मिक क्षेत्रमा हाम्रो सायद उहाँलाई दुःख नलागोस्, सन्तोषभन्दा आत्मिक क्षेत्रमा उहाँ अगाडि हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ। तर कसरी काम लाउने, दुईजना राखेँ, बाबु यसरी काम गर्नुहोस् न। उहाँलाई जवानहरूको अगुवा बनाइदिएँ, बाबु रोशन तिमीले सहायता गर ल, उहाँसँग काम गर्नुहोस् न। उहाँहरू खुसी भएर काम गर्नुहुन्थ्यो। जवानहरूलाई उहाँहरूले त्यसरी लिड गर्नुहुन्थ्यो त्यो समयमा। आज त्यसको नतिजा तपाईँहरूको पास्टर बन्नुभयो।
आमेन। प्रभु धन्यवाद।
सायद त्यो ठाउँमा उहाँको लागि ठाउँ थिएन होला, किनकि अब गुरुबाहरू हुनुहुन्थ्यो उहाँलाई। यदि त्यतिखेर परमेश्वरले त्यो दिमाग, त्यो आइडिया मलाई दिनु नभएको भए त उहाँले यो ग्रुप भेट्ने थिएन, तपाईँले उहाँलाई पास्टर भनेर भेट्नुहुने थिएन। त्यो परमेश्वरको एउटा कम्बो योजना। भोलि रोशन पास्टर हुनुपर्छ, तर ठाउँ त चाहियो नि, कताबाट घुस्ने? परमेश्वर कहाँ त्यहाँ ठाउँ बनाउँदै हुँदै यहाँबाट लैजाऊ त पास्टर गुरुङ, यो भाइलाई यहाँ लगाऊ त, त्यो माथिबाटको आवाजहरू थियो। उहाँले अघि मलाई भन्नुहुन्थ्यो, नम्र व्यक्ति, मभन्दा उहाँ नम्र हुनुहुन्थ्यो। कहिलेकाहीँ म कराउँथेँ पनि, तर पास्टरहरूलाई थाहा हुनु थिएन, मभन्दा तल उहाँ गुरुबाहरूलाई म थाहा दिने थिइनँ। एक दुईचोटि त कराए पनि है त लिमिटेडमा बोलाएर, तिमीहरू दुईजना यस्तो भनेको होइन त तिमीहरू बुढाका सल्लाह होइन। कहिलेकाहीँ दुःख पनि लाग्थ्यो, मैले किन कराएँ यो भाइहरूलाई। तर कराउनुको कारण आज यो मण्डलीलाई सम्हाल्नु थियो उहाँलाई।
आमेन।
हो, पास्टर बाबुले कराउनुहुन्छ नि, त्यतिखेर दुःख मान्नु गर्नु हुँदैन, आशीर्वाद भनेर लिनुपर्छ। हो, तब परमेश्वरको बछेटा, के अरे गधाको बछेटा बन्न पाउँछ, प्रभुलाई बोक्नु पाउँछ। प्रभुलाई बोक्नु पाउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो स्वागत हुन्छ त्यहाँ परमेश्वरको राज्य। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको बिचमा यति नै बोल्छु। पास्टर बाबु, समय मैले तपाईँलाई दिएँ,